नागढुङ्गा सडक खण्ड सुरुङ मार्गमा पनि तपाईँको भूमिका छ जस्तो लाग्छ मलाई। अनि यो खानेपानीको हिसाबले मेलम्ची खानेपानीको सुरुङ मार्ग पनि तपाईँले निर्माण गर्नुभयो।
हो, पेसागत रूपमा म विशेष गरी एउटा इन्जिनियरिङ कलेज निजी क्षेत्रबाट इन्जिनियरिङ जेन्जी उमेरमै इन्जिनियरिङ कलेज खोलेर प्रिन्सिपल भएर 9 वर्षसम्म मैले इन्जिनियरिङ कलेज सञ्चालन गरेँ। करिब 2000 इन्जिनियरहरू उत्पादन पनि गरेँ र त्यस लगत्तै मेलम्ची खानेपानी आयोजना जुन त्यसको अम्बाथान खण्डको 4.2 किलोमिटर सुरुङ खने र मेरै नेतृत्वमा त्यो सम्पन्न भयो। र त्यसपछि नागढुङ्गा सुरुङ मार्गमा पनि म आयोजना निर्देशक भएर यो 5700 मिटर सुरुङ आफ्नै नेतृत्वमा त्यो खन्ने काम गरियो। र अहिले चाहिँ कास्कीको सिक्लेसमा एउटा नेपालको पहिलो त्यस्तो जलविद्युत आयोजना जसको सबै संरचना सब स्टेसनसहित सबै संरचना भूमिगत छ र त्यसको पनि अहिले म आयोजना निर्देशक भएर काम गरिराखेको छु। र यो मेरो पेसागत संलग्नता भयो। अब मेरो सामाजिक गतिविधिमा पृष्ठभूमिको कुरो गर्ने हो भने 62-63को आन्दोलनको लगत्तै पछि एउटा नेपालमा 601 जना संविधान सभाका सदस्यहरू हुनुहुन्थ्यो र त्यति बेला एउटा नारा घन्किन्थ्यो, नेपाललाई स्विजरल्यान्ड बनाउँछु, नेपाललाई सिङ्गापुर बनाउँछु र नयाँ नेपाल निर्माण गर्छु भन्ने नारा घन्कन्थ्यो। मैले चाहिँ शीर्ष तहका सबै दलका नेताहरूलाई भेटेर म इन्जिनियरिङ कलेजको आफैले खोलेको इन्जिनियरिङ कलेजको प्रिन्सिपल हुँदै गर्दा मैले शीर्ष नेताहरूलाई भेटेर मैले भने, साँच्चै नै सिङ्गापुर बनाउने हो, साँच्चै नै स्विजरल्यान्ड बनाउने हो र साँच्चै नै नयाँ नेपाल बनाउने हो भने अहिलेका संविधान सभाका 601 जना सदस्यहरूलाई मेरो क्याम्पसमा इन्टरनेट इमेल तालिम कार्यक्रमको लागि पठाइदिनुहोस्। म 14 दिनको निःशुल्क तालिम चाहिँ म सञ्चालन गर्छु र अबको 21औँ शताब्दीका सांसदले अब नीति बनाउने, यो संविधान बनाउने भनेको इन्टरनेट र इमेलको ज्ञान हुन जरुरी छ भनेर मैले त्यो सञ्चालन गरेको थिएँ। पहिलो दिन त धेरैजना आउनुभयो र दोस्रो दिन जम्मा 51 जना आउनुभयो। किन रहेछ भन्दाखेरि किबोर्ड पनि चलाउन नसक्ने हैसियतका सांसदहरू धेरै हुनुहुँदो रहेछ। र मैले आजको दिनमा के अनुभूति गरिराखेँ भने, अनुभूत गरेँ भने सायद 62-64 सालमा मैले जुन तालिम कार्यक्रम सञ्चालन गरेको थिएँ त्यति बेला 601 जना सांसदहरू किबोर्ड चलाउन सक्ने इन्टरनेट इमेल ज्ञान भएको भए र त्यति बेला त्यो तालिम प्राप्त गरेको भए सायद आज देश यो अवस्थामा हुँदैन थियो होला। रवि लामिछानेको नेतृत्वको यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि उदाउनु पर्दैन थियो होला र हामी पनि सांसदको रूपमा प्रस्तुत हुनलाई अगाडि जान पर्दैन थियो होला भन्ने मैले अनुभूत गरिराखेको छु।
ओके, तपाईँले जित्ने आधार के छ त?
मैले जित्ने आधार के छ भने तनहुँ 2 मैले गएको 45 दिनभित्र 43वटै वडाको सबै भूगोलहरू मैले घुमेँ र त्यहाँ मैले दुई तिनवटा कुराहरू पाएँ। शिक्षा क्षेत्रमा मैले एउटा काम गरेँ। विद्यालयमा नेपालमै पहिलोपटक स्मार्ट बोर्ड जुन पछिल्लो प्रविधि छ, कक्षा 10 को कक्षा कोठामा डिजिटल सामग्री सहितको स्मार्ट बोर्ड जडान गरेर 14वटा विद्यालयमा र काठमाडौँको एलआरआई विद्यालयबाट प्रत्यक्ष लाइभ पढ्न मिल्ने, त्यहाँका ग्रामीण भेगका विद्यार्थीहरूले 10 कक्षाको कक्षा कोठामा लाइभ पढ्न मिल्ने व्यवस्था पनि मैले त्यहाँ अहिले व्यवस्थापन गराएँ। र अनि त्यसपछि अब यो तनहुँको क्षेत्र नम्बर 2 को सम्भावनाहरू के के छन्, समस्याहरू के के छन्, विकास निर्माणका कामहरू अलपत्र किन परे र त्यहाँको सम्भावनाको कुरो गर्दा घिरिङ विद्यार्थी जीवनमा पनि राजनीतिक रूपमा सक्रिय थिएँ।
कुन पार्टीमा
म नेवी सङ्घमा विद्यार्थीमा सक्रिय थिएँ। स्वतन्त्र विद्यार्थी युनियनमा पञ्चायती कालमा एउटा निर्वाचन लडेर मैले सबैभन्दा बढी मत ल्याएर जितेको थिएँ र त्यसपछि संवैधानिक राजतन्त्रात्मक व्यवस्थामा पनि मैले नेपाल इन्जिनियर्स एसोसिएसनको इलेक्सनमा निर्वाचित भएको थिएँ र पछि गणतान्त्रिक व्यवस्थामा पनि मैले चाहिँ यो नेपाल इन्जिनियरिङ परिषदमा निर्वाचित हुने अवसर पाएको थिएँ। अहिलेसम्म 3वटा निर्वाचन लडेर 3वटै निर्वाचनमा मैले निर्वाचित भएँ र यो निर्वाचनको सन्दर्भमा कुरो गर्दा यो मेरो चौथो अनुभव हो र अहिले चाहिँ
यो चाहिँ तपाईँलाई अलिकति भारी पर्ने सम्भावना छ नि, होइन?
एकदम सही हो। मेरो योग्यता, विज्ञता, क्षमता, दक्षता र अनुभव 29 वर्षको त्यो जुन अनुभव हो र विशेष गरी ऊर्जा र जलस्रोतको क्षेत्रमा अब यो अनुभवलाई मैले चाहिँ आफूले 29 वर्षसम्म भोगेको, देखेको विकृति विसङ्गति जुन छ अनुभूत गरेको त्यसलाई एउटा मैले भोगेको 29 वर्ष भोगेको आउने पुस्ताले भोग्न नपरोस् भनेर यो संसदीय थलोमै एउटा नीतिगत नीतिगत निर्माण गर्ने थलोमै एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने उद्देश्यले म यो प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गरिराखेको।
भनौँ तपाईँको यात्रा नेपाली काङ्ग्रेसबाट सुरुवात थियो होइन?
सही, एकदम
त्यसपछि अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुनुभएको छ र रवि लामिछानेले तपाईँलाई र रवि लामिछानेको टिमले तपाईँलाई पत्याएर टिकट दिएको छ भनौँ।
एकदम। म चाहिँ डाक्टर स्वर्णिम वाग्ले र म सँगसँगै गत उपनिर्वाचनमा नेपाली काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थियौँ र म चाहिँ सँगसँगै हो र म तनहुँ एककै भएको हुनाले अनि त्यति बेला तनहुँ एकमा डाक्टर स्वर्णिम वाग्ले र म निर्वाचन परिचालन समितिको संयोजक भएर मैले काम गरेँ र त्यति बेला
ए सँगसँगै आउनुभयो। तपाईँको एउटा इतिहास छ, दर्शकलाई भनिदिउँ है। तपाईँ नागढुङ्गा सडक खण्ड सुरुङ मार्गमा पनि तपाईँको भूमिका छ जस्तो लाग्छ मलाई। अनि यो खानेपानीको हिसाबले मेलम्ची खानेपानीको सुरुङ मार्ग पनि तपाईँले निर्माण गर्नुभएको होइन?
हो। पेसागत रूपमा म विशेष गरी एउटा इन्जिनियरिङ कलेज निजी क्षेत्रबाट इन्जिनियरिङ जेन्जी उमेरमै इन्जिनियरिङ कलेज खोलेर प्रिन्सिपल भएर 9 वर्षसम्म मैले इन्जिनियरिङ कलेज सञ्चालन गरेँ। करिब 2000 इन्जिनियरहरू उत्पादन पनि गरेँ र त्यस लगत्तै मेलम्ची खानेपानी आयोजना जुन त्यसको अम्बाथान खण्डको 4.2 किलोमिटर सुरुङ खने र मेरै नेतृत्वमा त्यो सम्पन्न भयो। र त्यसपछि नागढुङ्गा सुरुङ मार्गमा पनि म आयोजना निर्देशक भएर यो 5700 मिटर सुरुङ आफ्नै नेतृत्वमा त्यो खन्ने काम गरियो। र अहिले चाहिँ कास्कीको सिक्लेसमा एउटा नेपालको पहिलो त्यस्तो जलविद्युत आयोजना जसको सबै संरचना सब स्टेसनसहित सबै संरचना भूमिगत छ र त्यसको पनि अहिले म आयोजना निर्देशक भएर काम गरिराखेको छु। र यो मेरो पेसागत संलग्नता भयो। अब मेरो सामाजिक गतिविधिमा पृष्ठभूमिको कुरो गर्ने हो भने 62-63को आन्दोलनको लगत्तै पछि एउटा नेपालमा 601 जना संविधान सभाका सदस्यहरू हुनुहुन्थ्यो र त्यति बेला एउटा नारा घन्किन्थ्यो, नेपाललाई स्विजरल्यान्ड बनाउँछु, नेपाललाई सिङ्गापुर बनाउँछु र नयाँ नेपाल निर्माण गर्छु भन्ने नारा घन्कन्थ्यो। मैले चाहिँ शीर्ष तहका सबै दलका नेताहरूलाई भेटेर म इन्जिनियरिङ कलेजको आफैले खोलेको इन्जिनियरिङ कलेजको प्रिन्सिपल हुँदै गर्दा मैले शीर्ष नेताहरूलाई भेटेर मैले भने साँच्चै नै सिङ्गापुर बनाउने हो, साँच्चै नै स्विजरल्यान्ड बनाउने हो र साँच्चै नै नयाँ नेपाल बनाउने हो भने अहिलेका संविधान सभाका 601 जना सदस्यहरूलाई मेरो क्याम्पसमा इन्टरनेट इमेल तालिम कार्यक्रमको लागि पठाइदिनुहोस्। म 14 दिनको निःशुल्क तालिम चाहिँ म सञ्चालन गर्छु र अबको 21औँ शताब्दीका सांसदले अब नीति बनाउने, यो संविधान बनाउने भनेको इन्टरनेट र इमेलको ज्ञान हुन जरुरी छ भनेर मैले त्यो सञ्चालन गरेको थिएँ। पहिलो दिन त धेरैजना आउनुभयो र दोस्रो दिन जम्मा 51 जना आउनुभयो। किन रहेछ भन्दाखेरि किबोर्ड पनि चलाउन नसक्ने हैसियतका सांसदहरू धेरै हुनुहुँदो रहेछ। र मैले आजको दिनमा के अनुभूति गरिराखेँ भने, अनुभूत गरेँ भने सायद 62-64 सालमा मैले जुन तालिम कार्यक्रम सञ्चालन गरेको थिएँ त्यति बेला 601 जना सांसदहरू किबोर्ड चलाउन सक्ने इन्टरनेट इमेल ज्ञान भएको भए र त्यति बेला त्यो तालिम प्राप्त गरेको भए सायद आज देश यो अवस्थामा हुँदैन थियो होला। रवि लामिछानेको नेतृत्वको यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि उदाउनु पर्दैन थियो होला र हामी पनि सांसदको रूपमा प्रस्तुत हुनलाई अगाडि जान पर्दैन थियो होला भन्ने मैले अनुभूत गरिराखेको छु।
ओके, तपाईँले जित्ने आधार के छ त?
मैले जित्ने आधार के छ भने तनहुँ 2 मैले गएको 45 दिनभित्र 43वटै वडाको सबै भूगोलहरू मैले घुमेँ र त्यहाँ मैले दुई तिनवटा कुराहरू पाएँ। शिक्षा क्षेत्रमा मैले एउटा काम गरेँ। विद्यालयमा नेपालमै पहिलोपटक स्मार्ट बोर्ड जुन पछिल्लो प्रविधि छ, कक्षा 10 को कक्षा कोठामा डिजिटल सामग्री सहितको स्मार्ट बोर्ड जडान गरेर 14वटा विद्यालयमा र काठमाडौँको एलआरआई विद्यालयबाट प्रत्यक्ष लाइभ पढ्न मिल्ने, त्यहाँका ग्रामीण भेगका विद्यार्थीहरूले 10 कक्षाको कक्षा कोठामा लाइभ पढ्न मिल्ने व्यवस्था पनि मैले त्यहाँ अहिले व्यवस्थापन गराएँ। र अनि त्यसपछि अब यो तनहुँको क्षेत्र नम्बर 2 को सम्भावनाहरू के के छन्, समस्याहरू के के छन्, विकास निर्माणका कामहरू अलपत्र किन परे र त्यहाँको सम्भावनाको कुरो गर्दा घिरिङ र रिसिङ गाउँपालिकामा कालीगण्डकी कोरिडोरको छेउमा 10,000 हेक्टर समथर जमिन र त्यसको पारिपट्टि फलाम खानी भएको मैले पाएँ, धौवती फलाम खानी, र त्यो स्टिल प्रोसेसिङ र स्टिल म्यानुफ्याक्चरिङ प्लान्ट हामीले त्यो समथर जग्गामा ल्याउन सकिन्छ।
औद्योगिक ग्राम बनाउन सकिन्छ, स्मार्ट भिलेज बनाउन सकिन्छ, सिँचाइको व्यवस्था गर्न सकिन्छ र हाइड्रोजन इनर्जी प्लान्ट नेपालमै पहिलोपटक राख्न सकिन्छ र अनि त्यसपछि विस्फोटक पदार्थको कारखाना र रासायनिक मल कारखाना त्यहाँ राख्न सकिन्छ भनेर मैले एउटा कुलमान घिसिङ मन्त्री हुँदै गर्दा एउटा ज्ञापन पत्र पनि पेश गरेँ। र अनि त्यसपछि विद्यालय शिक्षा सुधारको लागि समानीकरण, समान शिक्षामा समान अवसर पुर्याउनको लागि स्मार्ट बोर्ड, जुन डिजिटल शैक्षिक सामग्री सहितको स्मार्ट बोर्ड छ, त्यसलाई पनि कक्षा कोठामा राख्ने व्यवस्था गरेर शिक्षा मन्त्रीलाई ज्ञापन पत्र दिएर अब आउने शैक्षिक सत्रदेखि स्मार्ट बोर्ड प्रविधिबाट कक्षा कोठाहरू चाहिँ पढाउनुपर्छ र विद्यार्थी स्मार्ट बनाउनु पर्यो, समाज स्मार्ट बनाउनु पर्यो र देशलाई स्मार्ट बनाउनु पर्यो भन्ने अभियानमा मैले त्यहाँबाट आवाजहरू राखेको हुनाले तनहुँ दुईका जनताले त्यो मलाई एउटा भिजन, त्यसपछि एक्सन र रिजल्ट ओरिएन्टेड काम गर्न सक्ने एउटा सक्षम इन्जिनियरको रूपमा जनताले मलाई चिनिसकेका छन्। र यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक मत ल्याउनु पर्नेछ। र मेरो विज्ञता भनेको ऊर्जा र जलस्रोत हो। संयोग भनौँ, म एउटा कुरो भन्नै पर्ने विषय यो के छ भने संसार अहिले पेट्रोलियम ऊर्जाबाट पानीमा निहित ऊर्जातिर सर्दैछ, रूपान्तरण हुँदैछ। भनेको नेपालको सबैभन्दा ठुलो शक्ति पनि जलशक्ति हो, त्यही पानी नै हो। र मेरो योग्यता, विज्ञता, क्षमता र दक्षता अनि अनुभव पनि त्यही ऊर्जा र जलस्रोतमा भएको हुनाले मैले चाहिँ जबसम्म हामीले 50,000 मेगावाट बिजुली उत्पादन गरेर स्वदेशमै खपत गर्न सक्दैनौँ तबसम्म हाम्रो प्रति व्यक्ति आय $5,000 र प्रति व्यक्ति बिजुलीको खपत 5,000 युनिट पुर्याउन सक्दैनौँ र त्यो पुगेको दिनमा हामी विकसित नेपालको सूचीमा सूचीकृत हुन सक्छौँ। त्यस कारणले मेरो मुख्य उद्देश्य के हो भने संसदमा गएर ऊर्जा र जलस्रोतको क्षेत्रमा यो एउटा फड्को मार्ने गरी हामीले चाहिँ 50,000 मेगावाट स्वदेशमै खपत उत्पादन गरेर स्वदेशमै खपत गर्ने वातावरण बनाउनुपर्छ भन्ने लक्ष्य हासिल गर्नका लागि मेरो चाहिँ यो संसदमा प्रतिनिधित्व हुन जरुरी छ भन्ने मैले महसुस गरेर यो उम्मेदवारीमा स्वीकार गरेको।
हस्, धन्यवाद।
धन्यवाद।
विश्व सर, तपाईँलाई धेरै धेरै बधाई छ। पहिलो क्याम्पेनिङ गर्ने व्यक्ति पनि तपाईँ र पहिलो टिकट पाउने पनि तपाईँ हुनुभयो राजसभाको चाहिँ, होइन?
होइन, यसमा मलाई धेरै खुसी लागेको छ। हामीले पहिलो अभियान सुरु गर्दाखेरि मलाई लाग्छ हाम्रो जिल्लामा मात्रै होइन, सबै जिल्लाहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले सक्रिय गरायौँ भन्ने मलाई अनुभूत हुन्छ। किनभने यसरी अभियान प्रारम्भ गर्नुपर्छ भन्ने कुरा सबैतिर सन्देश गएको थियो र अहिले मैले टिकट प्राप्त गर्दा पनि पहिलो नम्बरमा ओखलढुङ्गालाई टिकट प्रदान गरियो। यसले हामीलाई झन् थप ऊर्जा र खुसी चाहिँ उत्पन्न गरेको छ। यो ऊर्जा र खुसी म मेरो निर्वाचन क्षेत्रमा लगेर जनतासँग सेयर गर्छु।
तपाईँले यो पाउँदै गर्दा, टिकट पाउँदै गर्दा, त्यहाँ पनि टिकट वितरण गर्दै गर्दा सबै खुसी हुनुहुन्थ्यो। हामीले पहिलो जित पनि विश्वबाटै चाहन्छौँ भनिरहनु भएको थियो त्यहाँका नेताहरूले। के तपाईँले त्यो जित सुनिश्चित गराउने वातावरण बनाइसक्नु भएको छ? सम्भावना देख्नु भएको छ त्यो क्षेत्र जुन ओखलढुङ्गा त्यति दुर्गम ठाउँ तपाईँले जितेर आउँछु भन्नेमा ढुक्क हुनुहुन्छ?
होइन, हामीले जित्ने मात्रै होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मान बढ्ने ढङ्गले जित्छौँ, धेरै मत, अधिक मतले जित्छौँ। जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जनलहर छ, त्यो जनलहरको सम्मान चाहिँ ओखलढुङ्गा जिल्लाले गराउँछ, त्यसमा म विश्वस्त छु।
जस्तो त्यहाँ रामरी खतिवडाको चुनावी क्षेत्रको रूपमा धेरैले चित्रण गर्थे, त्योभन्दा अगाडि पनि धेरै नेताहरूले एमाले र काङ्ग्रेस र माओवादी यी तीन दलले जितिरहेको क्षेत्र हो। तपाईँ यो पहिलो पटक म घन्टी बजाउँछु भनेर जानुभएको छ। त्यति लाल किल्ला, काङ्ग्रेसको लाल किल्ला, एमालेको लाल किल्ला, नेकपाको लाल किल्लालाई म ढाल्छु भनेर कसरी आँट गरिरहनु भएको छ?
होइन, सबैभन्दा ठुलो कुरा पुराना पार्टीहरूप्रति जनताको विश्वासको आधार के थिए र अविश्वासको आधार के थिए, त्यो सबै चिजलाई हामीले समीक्षा गरेर हेरेका छौँ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमले ओखलढुङ्गा जिल्लामा विश्वास जागृत गरेको छ, त्यो हिसाबले अहिले हामीले भोलि रिजल्ट हेरेर के पाउँछौँ भन्ने कुरामा पनि अहिले हामीले देखिसकेका छौँ। हामी अत्याधिक मतले नतिजा प्राप्त गर्छौँ। त्यो नेपाली जनताको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध र राष्ट्रिय पार्टीका शुभेच्छकहरू सबैको लागि खुसीको विषय र चर्चाको विषय ओखलढुङ्गा जिल्ला बन्नेछ।
तपाईँप्रति त योभन्दा अगाडि नै रामरी खतिवडाले आलोचना गरिसक्नु भएको छ, एउटा राष्ट्रसेवक व्यक्ति यसरी चुनाव लड्ने यो खालको भूमिका राम्रो होइन भन्ने खालको उहाँको प्रतिक्रिया पनि थियो, तपाईँले सुन्नुभयो होला। उहाँलाई के भन्नुहुन्छ?
होइन, उहाँले आफ्नो विपक्षीहरूलाई केही कुराहरू नेगेटिभ टिका टिप्पणी गर्दाखेरि काहीँ आफ्नो जनमत बढ्छ है भन्ने कुरा होला, तर जनमत कहिले पनि बढ्दैन। म उहाँहरूप्रति नेगेटिभ कुरा नगरिकनै जनताको मन जितेर अगाडि बढिसकेको छु।
भनेको उहाँहरूप्रति गाली गलौज तपाईँको मनबाट जाँदैन।
होइन, हामी गाली गलौजले कसैले पनि विजय प्राप्त गर्दैन। जनताको विश्वास जित्नुपर्छ। जनतामा जे हामीले अहिले नारा दिएका छौँ अथवा जनतालाई जे विश्वास दिलाएका छौँ त्यो विश्वासमा अडेर काम गर्ने इमान्दारिताको शक्ति आफूले बोक्नुपर्छ।
तपाईँ ढुक्क हुनुहुन्छ, त्यो क्षेत्र मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बनेर संसदमा आउँछ भनेर तपाईँ ढुक्क हुनुहुन्छ?
मलाई त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन जनलहर देखिएको छ, जनताको विश्वास र आस्था देखिएको छ, त्यो हिसाबले पहिलो पार्टी होइन, दुई तिहाई प्राप्त गर्छ भन्ने मलाई विश्वास छ।
तपाईँ नेपाली राष्ट्र सेवकको रूपमा जसरी काम गर्नुभयो, तपाईँको त्यहाँ पनि चर्चा थियो, एउटा राम्रो राष्ट्र सेवकको रूपमा कार्यरत हुनुहुन्थ्यो भनेर सबैले मान्नुहुन्थ्यो। अब आज जनता सामु तपाईँ चुनावी माहौल बनाइरहनु भएको छ, एक्लै बाइकमा दौडिरहनु भएको छ, गाउँ टोलमा यसरी घन्टीमा भोट हाल्नु भनिरहनु भएको छ, त्यहाँका जनतालाई बुझाउन कतिको गाह्रो रहेछ?
अनि जनताले धेरै ओखलढुङ्गाको जिल्लाको जनताहरूको नागरिकहरूको चेतनाको लेभल धेरै माथि छ होइन, त्यो शहीदको जिल्ला पनि हो। उहाँहरूले प्रजातन्त्रको लागि पहिले नै धेरै रगतको बलिदान दिइसक्नु भएको छ। त्यसैले गर्दाखेरि उहाँहरू बुझ्ने सामर्थ्य र शक्ति बोकेको जनताहरू भएको हुनाले मलाई बुझाउन केही कठिन छैन। उहाँहरू आफैले बुझ्नु भएको छ। उहाँहरू यति ह्याप्पी खुसी हुनुहुन्छ कि एउटा जिल्ला उहाँले के भनिराख्नु भएको छ, एउटा देश ड्राइभ गरिसकेको, चलाइसकेको, अनुभव बटुलिसकेको मान्छे हाम्रो एउटा सानो जिल्लाको लागि नेतृत्व गर्न आउनु भएको छ। यो हामीहरू लागि खुसीको कुरा हो। हामीहरूले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो विश्वासको पार्टी र अहिलेको उम्मेदवार हाम्रो विश्वासको उम्मेदवार हो, उहाँलाई भोट दिन्छौँ भनेर सबैले प्रतिबद्धता देखाइसक्नु भएको छ। सबैले सबै ठाउँमा बोलिसक्नु भएको छ।
लास्ट क्वेसन मेरो, आज रवि र बालेन एकसाथ यही घन्टी घरमा देखिनुभयो, यो बिगुलले पनि तपाईँहरूलाई थप ऊर्जा मिल्ने सम्भावना देख्नु भएको छ?
होइन, यो यसले हामीलाई मात्रै होइन, आम नागरिकलाई भोट हाल्ने कुरामा नै ऊर्जा मिलिराखेको छ। किनभने दुईवटा हस्ती नेपाललाई परिवर्तन गर्छु, नेपाललाई परिवर्तन गर्नुपर्छ, हिजोको चाहिँ कुशासन र भ्रष्टाचारबाट चाहिँ मुलुकलाई मुक्त गराउनुपर्छ भनेर दुई हस्तीहरू लाग्नु भएको छ। यो नेपालको लागि ऐतिहासिक क्षण हो, ऐतिहासिक घडी हो। यो घडीमा उहाँहरूको जोडीले हामी उम्मेदवारलाई मात्रै होइन, आम नागरिकलाई भोट हाल्ने कुरामा पनि ऊर्जा प्रदान गरेको छ।
हस्, धेरै धेरै शुभकामना छ, जसले जिते पनि नेपालीले जित्ने हो, जुन पार्टीले जिते पनि, र तपाईँको यो यात्रा सफल रहोस्। हजुरलाई धन्यवाद।
धन्यवाद।